आजको दिनमा भारतमा 280 रुपैयाँमा सिमेन्ट गइरहेको छ। 280 रुपैयाँमा नेपाली सिमेन्ट भारतमा गइरहेको छ र त्यो सिमेन्ट हामीले कतिमा लिइरहेका छौँ? तपाईँलाई थाहा छ हामी कतिमा लिइरहेका छौँ? हामीले 800 रुपियाँमा त्यो सिमेन्ट लिइरहेका छौँ। हामीले 800 रुपियाँमा, 280 रुपियाँमा भारतमा जाने सिमेन्ट नेपालीले 800 रुपियाँमा लिएका छन्। आदरणीय जनसमुदाय, आजको यस कार्टेलिङ विरुद्धको, भ्रष्टाचार विरुद्धको, मूल्य वृद्धि विरुद्धको जनसहभागिता कार्यक्रम, जनतालाई सूचित गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई म हृदयबाट धन्यवाद दिँदै अभिवादन व्यक्त गर्दछु। रामविनय काकाका छोरा, रामविनय काकाका छोरा, दुर्गावती काकीकी छोरा आज 17 वर्ष प्रहरीमा काम गरेपछि सहायक हवलदार भएका छन्। 17 वर्षपछि सिपाहीमा प्रहरीमा जागिर खानुभएको रामविनय काकाका छोरा 17 वर्षपछि सहायक हवलदार हुनुभएको छ। 17 वर्षपछि, 17 वर्षमा उहाँले 17,000 भिआइपीलाई घाममा उभिएर खुट्टा पड्काएर जयजयकार गरेका छन्। 17,000 पटक। ती भिआइपीहरू यो देशका नेता थिए, ती भिआइपीहरू यो देशका ठुला ठुला व्यापारी र माफिया थिए। रामविनय काकाले सपना देख्नु भएको थियो, सपना देख्नु भएको थियो कि मेरो छोरो प्रहरीमा गएछ, अब हाम्रो पक्का घर बन्छ भन्ने सपना देख्नु भएको थियो। दुर्गावती काकीले सपना देख्नु भएको थियो कि मेरो छोरोले अब पक्का घर बनाउँछ। आदरणीय आम जनता, विमान हाइज्याक भएको छ, विमान अपहरण भएको छ, विमान हाइज्याक भएको छ। श्री रामकुमार मुसरका छोरा साउदी खाडीमा 3 रात घाममा र रेतमा काम गर्दैछन् र आफ्ना रगत र पसिना बगाइरहेका छन्। मैले भने विमान हाइज्याक भएको छ। राम विनय काका र दुर्गावती काकीका सपना घरमा, पक्का घरमा रहने सपना हाइज्याक भएको छ। रामकुमार मुसरका परिवारका सपना हाइज्याक भएको छ। आज 4 कोठे घर बनाउन, आज 4 कोठे घर बनाउन जनताले 10 लाख रुपियाँ अतिरिक्त दिनुपर्ने अवस्था आएको छ। 10 लाख रुपियाँ यो कसको लागि? यो कसको लागि 10 लाख रुपियाँ अतिरिक्त दिनुपर्ने अवस्था आएको छ? एकचोटि हामी गौर भएर सोचौँ, गम्भीर भएर सोचौँ। आजको दिनमा भारतमा 280 रुपैयाँमा सिमेन्ट गइरहेको छ। 280 रुपैयाँमा नेपाली सिमेन्ट भारतमा गइरहेको छ र त्यो सिमेन्ट हामीले कतिमा लिइरहेका छौँ? तपाईँलाई थाहा छ हामी कतिमा लिइरहेका छौँ? हामीले 800 रुपियाँमा त्यो सिमेन्ट लिइरहेका छौँ। हामीले 800 रुपियाँमा, 280 रुपियाँमा भारतमा जाने सिमेन्ट नेपालीले 800 रुपियाँमा लिएका छन्। अतिरिक्त पैसा कहाँ जाँदैछ? एकपटक सोचिदिनु पर्यो तपाईँहरूले, यो अतिरिक्त पैसा कहाँ जाँदैछ? यो देशमा 15 देखि 20 जना माफिया छन्। यो देशका 15 देखि 20 जना माफियाले यो देशका सम्पूर्ण कल कारखाना, सम्पूर्ण अर्थतन्त्रलाई जोडेर राखेका छन्, आफ्नो हातमा बाँधेर राखेका छन्। आदरणीय जनताहरू, यो कुरा बुझ्नु जरुरी छ। यी देशका माफियाहरूले आज हाम्रो देशलाई बन्धक बनाएर राखेका छन्। आज रामविनय काका, दुर्गावती काकी र विभिन्न मुसरका सपनाहरू हाइज्याक भएका छन्। यो देशका जनताले सपना देख्ने जुन विमान छ, जुन सपना बोकेर उड्ने विमान छ, जुन संसारकै आकाशमा उडिरहेका हाम्रा सपनाका विमान हाइज्याक भएको छ, अपहरण भएको छ र सरकार मूक दर्शक भएर बसिरहेको छ। यसको मूल्याङ्कन गर्नु जरुरी छ। यो किन भइरहेको छ, कसले गराइरहेको छ, कसको इसारामा भइरहेको छ भन्ने कुरा बुझ्न म तपाईँहरू सम्पूर्ण आम जनतालाई अपिल गर्न चाहन्छु।
यो देशमा ठुला ठुला माफियाहरूले हामीले सरकार चलाउँछौँ भन्छन्, हामीले प्रधानमन्त्री बनाउँछौँ भन्छन्, यो देशका सम्पूर्ण संस्था हाम्रो कब्जामा छन् भन्छन्। कतिजनाले, 17 जनाले भन्छन् कि यो सम्पूर्ण देशको संस्थाहरू हाम्रो कब्जामा छ। म ती माफियालाई यहाँबाट आह्वान गर्न चाहन्छु, यहाँबाट सचेत गर्न चाहन्छु, यदि यो देशका 20-20 हजार जनता पनि ती 17 जनाको घरमा छिर्यो भने सायद तिनले संरक्षण दिइरहेका नेताहरू, सायद तिनले संरक्षण दिइरहेका कर्मचारीहरूले तिनलाई बचाउन सक्नेवाला छैनन्, तिनलाई कदापि बचाउन सक्नेवाला छैनन्। आजको दिनमा आज आउँदै गर्दाखेरि इतिहास गवाह छ, यो देशका ठुला ठुला शोषकहरू, ठुला ठुला शासकहरूलाई जनताले उल्टाइदिएका छन् र अब फेरि यी माफियाहरूले त्यही खोजेका छन्। म तपाईँहरू सम्पूर्णको दुःख बुझिरहेको छु। आज यहाँ मजदुरहरू आउनुभएको छ, हाम्रा मजदुर खाली घुमिरहेका छन्। जुन साइटमा 50 जना मजदुर काम गर्थे, आज जम्मा 12 जना मजदुर काम गरिरहेका छन्। हाम्रा साना हार्डवेयर व्यवसायीहरू सिमेन्ट कारखानाहरूसँग, माफियाहरूसँग भिख मागिरहेका छन्। मलाई 40 बोरा सिमेन्ट दिनु पर्यो, मका ग्राहक आएर बसेका छन् भनेर भिख मागिरहेका छन्। यहाँका निर्माण व्यवसायीहरू, साना निर्माण व्यवसायी, ठुला निर्माण व्यवसायी, सम्पूर्ण निर्माण व्यवसायीहरूको आज घर जग्गा लिलाम भइरहेका छ, आफ्ना सम्पत्ति बेचिरहेका छन्, आफ्नो अस्तित्व बेचिरहेका छन्, आफ्ना अस्मिता बेचिरहेका छन्। कसका लागि? यी 17 जनाका लागि, यी 20 जना माफियाका लागि, केही नेताहरूका लागि बेचिरहेका छन्। म तपाईँहरू सबैलाई यहाँ आह्वान गर्न चाहन्छु कि अब जाग्ने समय आयो। हामी हाम्रो लागि बोलिदिने, हाम्रो लागि गरिदिने हामी आफै हौँ। यहीँका जनता जाग्नेछन्, यहीँका जनता बोल्नेछन् र यहीँका जनताले आउने दिनमा यी माफियाहरूलाई, यी कार्टेलिङ गर्ने व्यक्तिहरूलाई ठिक पार्नेछन् भन्ने कुराको म यहाँबाट आह्वान गर्न चाहन्छु। यो कुनै आन्दोलन होइन, यो कुनै साधारण र्याली होइन, यो हामीले बिगुल फुकेका हौँ। अब आउने आन्दोलनको हामीले बिगुल फुकेका हौँ। यो आज वीरगञ्ज, यो देशको आर्थिक नगरी, यहाँका 5वटा कारखाना अहिलेसम्म बन्द भइसकेका छन्। यहाँका 5वटा साना सिमेन्ट कारखाना यी ठुला माफियाले खाइदिएका छन्। ती कारखाना बन्द हुनुको कारण के हो भन्दाखेरि यी ठुला माफियाहरूले यहाँ कसैले बाँच्न दिएका छैनन्। यहाँ जनता जो ती कारखानामा काम गर्थे ती जनता पनि आज बेरोजगार भएर घुमिरहेका छन्। म यही मञ्चबाट सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि अब तिनका दिन गए, अब ती माफियाहरूले आफ्नो दिन गन्ती गर्न सुरु हुन्छ। आज जो मजदुरहरू साइटमा काम गरिरहेका छैनन्, ती मजदुरहरूले यदि माफियाहरूलाई 4-1 को मसाला लगाएर, त्यसमा वाटर प्रुफिङको केमिकल लगाएर यदि ती माफियाहरूको शरीर प्लास्टर गरिदियो भने सायद ती माफियाहरूले पिसाब पनि फेर्न सक्नेवाला छैनन्। र त्यो दिन टाढा छैन, त्यो दिन टाढा छैन जब यहाँका विवेकपूर्ण जनता, यहाँका मजदुर, यहाँका आम नागरिकले ती मजदुरहरूको शरीरलाई प्लास्टर गरेर, ती माफियाहरूको शरीरलाई प्लास्टर गरेर जाम गर्नेछन्। आज यस मञ्चबाट म सम्पूर्ण देशवासीलाई, सम्पूर्ण जनतालाई, सम्पूर्ण पीडित वर्गलाई अपिल गर्न चाहन्छु कि अब यी माफियाहरूको दिन अन्त्य हुन गइरहेको छ। अब हामी लड्दैछौँ, हामी जागेका छौँ र मलाई पूर्ण विश्वास छ हामीले यी कार्टेलिङ, यो भ्रष्टाचारको जालोलाई तोड्नेछौँ भन्ने कुराको म पूर्ण विश्वास राख्दै तपाईँहरू सम्पूर्णलाई यो कोण सभामा सहयोग गर्नुभएको र आफ्नो सहभागिता जनाउनु भएकोमा म हार्दिक आभार प्रकट गर्दै आफ्ना केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।